साथीहरू नमस्कार, एकपल्ट पुनः तपाई सबैहरूको स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई जुन हाम्रो मोबाइलमा अपडेटहरू आउँछ, एप्सहरूको अपडेट, सफ्टवेयरको अपडेट, त्यो हामीले कसरी रोक्न सक्छौँ भन्ने बारे जानकारी दिन गइरहेको छु। त्योभन्दा पहिला यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइबको रातो बटन थिच्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला मेरो सबै आगामी भिडियोहरू सजिलै पाउन सक्नुहुनको लागि। र अब धेरै ढिलो नगरी म तपाईलाई कसरी त्यो सेटिङ मिलाउन सकिन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला म तपाईलाई प्ले स्टोरमा लगेर जान्छु हैन। यो चाहिँ मेरो भनौँ, यो मेरो प्ले स्टोर भयो। प्ले स्टोरमा तपाईले हेर्न सक्नुहुनेछ यस्तो खालको अप्सन आउँछ र हामी चाहिँ जाने यस्तो सेटिङमा। सेटिङमा गइसकेपछि यहाँ चाहिँ हाम्रो सेटिङ भन्ने अप्सन छैन, त्यहाँ जानु पर्यो हैन। तपाईँ जब प्ले स्टोर ओपन गर्नुहुन्छ आफ्नो यस्तो ठाउँमा तिनवटा लाइन भएको ठाउँमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि यहाँ तपाईँको अप्सन छ थर्डमा first, second, third auto update apps भनेको अप्सन छ हैन, यसलाई क्लिक गर्नु होला। र यहाँ चाहिँ तपाईँको don't auto update एप्समा क्लिक गर्नु होला हैन। यसमा क्लिक गरेपछि तपाईँको मोबाइलमा चाहिँ जतिखेर पनि जुन एप्सहरू छ अटोमेटिकली अपडेट हुँदैन। र यदि तपाईँ चाहनुहुन्छ कि मेरो जुन यो वाइफाई हुँदाखेरि मात्रै होस् भन्ने चाहनुहुन्छ भने सेकेन्ड अप्सनमा क्लिक गर्नुहोला। र यदि तपाईँ चाहनुहुन्छ कि जतिखेर पनि हुँदा पनि केही फरक पर्दैन जस्तो लाग्छ भने फर्स्ट अप्सनमा क्लिक गर्दा नै हुन्छ तपाईँले हैन। यो चाहिँ हाम्रो प्ले स्टोरबाट हाम्रो एप सेटिङको लागि भयो हैन। अब त्यस्तै अब हाम्रो मोबाइलको लागि चाहिँ जस्तै हाम्रो मोबाइलमा पनि सफ्टवेयर अपडेट आउँछ, त्यो सेटिङ चाहिँ कसरी रोक्ने भन्ने बारे पनि म तपाईँलाई भन्न गइरहेको छु। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोला। मोबाइलको सेटिङमा गइसकेपछि तपाईँ एबाउट फोनमा जानुहोला र एबाउट फोनमा गइसकेपछि तपाईँ यो कमन भन्ने अप्सन छ र यहाँ चाहिँ अपडेट सेन्टर छ हैन। यदि तपाईँले सबै गर्न लामो लाग्छ भने पनि तपाईँ यहाँ चाहिँ सर्च गर्न सक्नुहुनेछ हैन, सफ्टवेयर अपडेट भनेर लेख्न सक्नुहुनेछ र तपाईँको यो अटोमेटिकली नै यहाँ हेर्न सक्नुहुन्छ सफ्टवेयर अपडेट भनेर आइरहेछ हैन। र यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दुईवटा सेटिङ छ हैन, एउटा चाहिँ अटो इन्स्टल अपडेट छ र एउटा चेक अटोमेटिकली छ हैन। यो मैले दुईटैलाई अफ गरिदिइसकेको छु हैन। र तपाईँले यदि यसलाई अन गर्नुभएको छ भने तपाईँको अटोमेटिकली मोबाइल अपडेट पनि हुनसक्छ हैन। त्यही भएर यदि तपाईँलाई लाग्छ कि अहिले सेभ ठाउँ छैन, अहिले चाहिँ अपडेट गर्न मिल्दैन, यसलाई म पछि गर्छु हैन, किनकि यो पनि एउटा आवश्यक कुराहरू हो, हामीले धेरै बेरसम्म अफ गरेको पनि राम्रो होइन, किनकि नयाँ नयाँहरू मोबाइल अटोमेटिकली जुन अपडेट दिइरहेको हुन्छ त्यसमा नयाँहरू फिचरहरू हुन्छ हैन। त्यसैले हामीले यसलाई धेरै बेरसम्म अफ गरेको पनि राम्रो हुँदैन हैन। त्यही भएर जतिखेर तपाईँ यदि वाइफाईमा हुनुहुन्छ भने वाइफाई भएको बेलामा चाहिँ यसलाई अन गर्नु होला र तपाईँको जुन सफ्टवेयर छ त्यसलाई अपडेट गर्नु होला। सेम त्यस्तै तपाईँको एप्सहरूलाई पनि जब तपाईँ वाइफाईसँग हुनुहुन्छ, फ्री वाइफाई छ जस्तो छ लाग्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ आफ्नो सफ्टवेयरलाई पनि र एप्सलाई पनि अपडेट गरिराख्नु होला हैन। तर यदि तपाईँको स्टोरेजमा प्रब्लम छ, तपाईँसँग मोबाइलमा धेरै स्टोरेज छैन भनेपछि दुईटै अप्सनलाई अफ गर्दा राम्रो हुन्छ। हस्त साथीहरू, आजको लागि जस्ट यति नै हैन। जुन उद्देश्यले म यो भिडियो बनाएको थिएँ आशा छ त्यो पुरा भएको छ होला। र तपाईँलाई यसमा केही पनि सल्लाह सुझाव दिनु छ या केही पनि तपाईँलाई आफ्नो प्रश्नहरू छन् भने तलको कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। म तपाईँहरूको प्रश्नहरूको जवाब चाहिँ पक्कै पनि दिनेछु। अहिलेको लागि साथीहरू म बिदा चाहन्छु। म फेरि एउटा नयाँ भिडियो लिएर तपाईँसँग समक्ष निकै छिटै नै उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई साथीहरू।